नमस्कार, हामी कथाकार हाेमशंकर बास्ताेलाको कथा संग्रह रगतको मूल्यबाट एक थुङ्गा फूल शीर्षकको कथा वाचन गर्न गइरहेका छौँ। कथाकार बास्ताेलाका कथाहरू वाचन केन्द्रको युट्युब च्यानलमा थुप्रै कथाहरू वाचन भइसकेका छन्। यसरी सुरु हुन्छ। आँगनमा एकहोरो शङ्ख बजिरहेको थियो। मान्छेहरू चिच्याएर रोइरहेका थिए। आमाले आफ्नो कपाल झाँक्रो फिजाएर छाती पिट्दै रोएको हिजो झैँ लाग्छ। बाबा, हजुरले छोडेर जानुभयो, कस्तो अकालमा यो जिन्दगी बित्यो। एउटा अम्बा पाउँदा पनि आधा मलाई दिनुहुन्थ्यो, म कसरी बाँचौँ? आमाले छाती पिटेर बलिन्द्रा धारा आँसु पिट्दै चिच्याएको म हेरिरहेको थिएँ। हजुरबाले आफ्नो छोराको अनुहारमा छोएर चिच्याएको स्वरमा बोल्नुभयो, बाबु, म बुढोलाई भगवानले पहिले लानुपर्नेमा तिमीलाई लगे। म डाँडो काट्न लागेको बुढो छोराको शोक मनाएर कसरी समय काट्नु? बाबु, यो वृद्ध उमेरमा आफ्नो छोराको मृत्युको पीडा म कसरी सहौँ? उहाँले दुवै हात छड्कारेर रोएको पनि बिर्सिएको छुइनँ। हजुरबालाई खै कस कसले समाएका थिए ती त म चिन्दा पनि चिन्दैन थिएँ। आमालाई केही महिलाहरूले समाएका थिए। हजुरबुवा छोराको मृत शव छेउ बसेर के के भनेर बिलाउन पोखिरहनु भएको थियो। उहाँलाई पनि केही महिलाहरूले समाएर पानी छ्यापेका थिए। बाबालाई तुलसीको मठमा सुताएर सेतो वस्त्रमाथि पहेँलो खास्टोले ओढाएको अहिले झैँ लाग्छ। तर त्यो किन गरिएको थियो म बुझिरहेकी थिइनँ, किनभने म 6 वर्षकी मात्र थिएँ। म बाबा सुतेको छेउमा जान खोज्दा माथिल घरे अर्जुन काकाले मलाई समाएर घरभित्र लानुभएको थियो। म पनि आमा हजुरआमा रोएकाले बाबालाई केही चोटपटक लागेछ कि भन्दै रुँदै थिएँ। ए अर्जुन, रोसीलाई बाहिर आउन नदेऊ है, डराएर सातो जाला, बाबाका काका हुनुपर्छ सायद, सम्झाउँदै हुनुहुन्थ्यो। मेरो अबोध चञ्चलताले अर्जुन काकाको कपालमा तानेर छुट्ने कसरत गर्दै तोते बोलीमा सोधेँ, काका, बाबालाई किन तुलसी मठमा राखे सुताएको, रिसाउनुहुन्न? मेरो अबोध प्रश्नको उत्तर दिन नसकेर उहाँ भक्कानिएर आँखाबाट आँसु पुस्न थाल्नुभयो र भन्नुभयो, नानी, तिमी सानी छेउ, जब तिमी बुझ्ने हुन्छौ त्यतिखेर आफ्नो बाबाको सम्झनामा ऊ घर नजिक बगिरहेको सामरी खोलाको पानी देखिन्छ नि, त्यसै गरी आँसु बगाएर रुनेछौ। उहाँ घोक्क घोक्क रुनुभयो। म उहाँबाट छुट्न खोजे पनि मलाई कहाँ छोड्नुहुन्थ्यो र। बाहिर एकोहोरो शङ्ख बजिरहेको थियो। घरमाथि बाहिर मान्छेहरूको चहल पहल र सँगसँगै रुवाई थपिँदै थियो। हरेक हरेक मान्छेका आँखा असारमा सामरी खोलाको शिर धुम्मिए झैँ देखिन्थ्यो। तर ती सब घटना म अबोध बालिका कसरी पो बुझ्न सक्थे र। अर्जुन काकाले त्रिशुली पारी सरकारी फर्ममा देखाइएको मेकाडेमिया नट र एभोगाडोका बोटहरू देखाउँदै भने, हेर छोरी, फर्मको डिलमा खङ्रङ्ग सुकेको अमलाको रुख देखिन्छ नि, हिउँदमा फार्मका ज्यामीहरूले उक्त रुख टुक्रा टुक्रा पारेर बाल्नेछन्, तर हामी भने आजै उनै यत्तिकैमा रोकिएर सुकसुकाए। आँगनमा रुवाबसी र चिच्याहाटसँगै निकै खलबल मचियो। त्यसपछि जोर शङ्ख फुकेर शङ्खको आवाज त्रिशुली नदीतिर झऱ्यो। मलाई समाइरहनुभएका अर्जुन काकाले खै को महिला हुन् उनलाई जिम्मा लगाएर आफू शङ्ख बजेको आवाजतिर निस्कनुभयो। ती महिलाले मलाई तलको भित्री कोठामा थुनेर आग्लो लगाइदिइन्। म तलको झ्यालबाट बाहिर हेर्दै थिएँ। ओहो, मेरो यति प्यारो बाबालाई उनीहरूले बाँसमा बाँधेर खोलातिर लगेको देखेर मलाई साह्रै जलन र पीडा भएको थियो। मैले डाको छोडेर रुँदै भने, मेरा बाबालाई बाँधमा बाँधेर किन लान्छौ? म तिमीहरूलाई ढुङ्गै ढुङ्गाले हानेर मारिदिन्छु। मलाई यतिखेर उनीहरूप्रति धेरै रिस उठेको हो, तर बाहिर निस्कन खोज्दा ढोका पुरै लगाएको थियो। म झ्यालबाट रुँदै बाहिर हेर्दा सामरी खोला सलल्ल बगिरहेको थियो। घरमाथिको टाँकीको रुखका पातहरू हावाको झोक्कामा हल्लिरहेका थिए। बाबालाई बाँसमा बाँधेर लगिरहेका मानिसहरूतिर हेरेर धारे हात लगाउँदै सरापे, मेरो बाबालाई केही मात्र होस् न, कति ढुङ्गाले हान्दिरहेछु।
हो, मेरो त्यो बालापनको मुख्य हतियार नै ढुङ्गा थियो। जब बाबासँग बाख्रा चराउन जाँदा सामरी खोलामा डल्ला ढुङ्गा हुन् या त्रिशुली नदी किनारमा भेटिएका गोला गोला लोहराका लागि काम लाग्ने ढुङ्गा हुन्, ती सहजै पाउने हुनाले भनेकी थिएँ। फेरि तिनै ससाना ढुङ्गाहरू जम्मा गरेर गाई बाख्रा चराउँदा बाबासँग म गट्टा खेलौँ भनेर जिद्दी गर्थेँ। मसँग खेल्न बाध्य हुनुहुन्थ्यो। तर त्यो क्षण सबै गाउँले मिलेर मेरा बाबालाई खोलातिर लाँदै थिए। म यहाँबाट छुटकारा पाउँ उनीहरूलाई ढुङ्गै ढुङ्गाले हानेर बाबालाई छुटाउने थिएँ भन्ने लागेको थियो। मैले ढोकामा हान्दा हान्दै खै कसरी हो बाहिर लगाएको आग्लो फुस्किएर डङडङ्ग भुइँमा झऱ्यो। मैले हतार हतार ढोका खोलेर भर्याङबाट केही क्षणमा आँगनमा झरेर ओह्रालो लागे। घरभित्रको मजेरीमा को को मान्छेहरू रुँदै थिए। उनीहरू बाबालाई मान्छेहरूले यसरी लगेकोले रोएका होलान् भन्ने लागेको थियो। मैले मजेरीमा रुँदै गरेका मान्छेहरूसँग चासो राखिनँ, किनभने मेरो एउटै चासो थियो, बुवालाई छुटाउनु। बाबालाई बोकेर लाँदा खै कहाँ पुगेछन् त्यहाँबाट देख्न सकिनँ। एकोहोरो शङ्ख बजेको भने आवाज आइरहेको थियो। म गर्ल्याम गुर्लुम ओह्रालो झर्दा सामरी खोलाको दोभान छेउमा रहेको मन्दिरमा मेरा आँखा पुगे। मेरा दुवै हात मन्दिरतिर जोड्दै भगवानसँग पुकार गरे, बाबालाई केही नहोस्, उनीहरूले बाबालाई केही नगरून्। यसो भन्न मेरो मुखमा आउनुमा म आमासँग मन्दिर जाँदा आमा भन्नुहुन्थ्यो, कसैलाई केही नहोस्, सधैँ राम्रो होस्। कुनै दिन बाबासँग त्यस मन्दिरमा जाँदा प्रभु रक्षा गर भन्नुहुन्थ्यो। त्यही भनेको सिकेर मैले पनि त्यो आपदमा बाबालाई केही नहोस् भनी कामना गरेको थिएँ। साँच्चै निष्ठुरी बजियाहरूले मेरा बाबालाई सामरी खोलाको दोभानमा पुर्याएर त्रिशुली खोलाको किनारमा पछारेका थिए। म त्यही माथि खेतको डिलमा रहेको पातीको झ्याम्टोमा लुकेर हेरिरहेको थिएँ। मेरा हातमा अझै पनि सामरी खोलाबाट बगेका दुई चारवटा ससाना ढुङ्गाहरू थिए। मेरा बाबालाई त्यहाँ केही गरे भने यिनै ढुङ्गाले हिर्काउँछु भनेर बोकेकी थिएँ। म त्यहाँ उभिएर नदी तीरमा हेरिरहेँ। ती मान्छेहरूले मेरा बाबालाई दाउराको घार बनाएर त्यसमाथि राखे। केही वर्षपछि मात्र मलाई थाहा भयो कि वास्तवमा ती मान्छे मलामी र दाउराको घार चित्ता रहेछ। त्यो दाउराको चित्तामा राखेर ह्वार्र आगो लगाए। म चिच्याएँ। म रुँदै दाहिने र देब्रे हातमा नाडीको आँसु पुस्दै त्रिशुली किनारमा झरेँ। ढुङ्गा भने हातमा बोकेको थिएँ। म रुँदै झर्दा सरकारी फर्मको डिलमा उभिएर अग्ला सिमलका बोटहरू रातै फुलेका थिए। फर्मको एकापट्टिको छेउमा बिरुवाका बोटहरू झपक्क देखिएका र त्रिशुली पारी नदी डिलमा देखिएका मौवाका रुखहरूमा रुपीहरू च्याउ च्याउ र च्यु च्यु कराउँदै थिए। मेरा बुवालाई जलाएर मारे भन्ने डरले म रुँदै जलाएको ठाउँमा पुगेर हातमा बोकेको ढुङ्गाले सालघरे हजुरबालाई ताकेर हिर्काएँ। लुक्खा, त नै होइनस् मेरा बाला आगोमा पोल्ने? किनभने घरमा पनि बाबालाई उनले बाँध्दै थिए र त्यहाँ पनि उनैले बाबालाई चितामा चढाएका थिए। ए फुच्ची, कहाँबाट यहाँ आइपुगिस्? अठ्याएर लैजाऊ लैजाऊ। को को हो मलाई समाउन खोज्दै थिए, तर मैले हानेको ढुङ्गाले सालघरे हजुरबालाई घुँडामा लागेछ क्यारे। एक परान गए जस्तो गरी घुँडा समात्दै भने, आइए यसलाई नमारी भएन, हसत्ती टिपेर यही नदीमा फालिदिन्छु। म कहाँ बुझ्थेँ र ती कुरा। हो, उनलाई मेरो ढुङ्गाको हिर्काइले रन्को छुटेको थियो र खर्ल्याङ खर्ल्याङ गर्दै मलाई कुट्न झम्टिए। तर म अबोध बालिका देब्रे हातमा बोकेको अर्को ढुङ्गोले फेरि सालघरे हजुरबुवालाई हिर्काएर रुँदै चिच्याए, मेरा बाबालाई पोल्ने तँ नै होइनस्? आज म तँलाई मारेर यही त्रिशुली नदीमा बगाउँछु। मलाई यस्तो कुरा भन्न कहाँबाट आयो हेक्का भएन। पछिल्लो पटक मैले हानेको ढुङ्गाले लाग्यो वा लागेन, तर सालघारे हजुरबाले उज्याएको हात दाहिने हातले छेकेर देब्रे हातले मलाई समाउँदै अर्जुन काकाले भन्नुभयो, सालघारे हजुरबा, त्यो अबोध बालिकालाई के हिर्काउनुहुन्छ? यो अज्ञानी छे, हिजो बेलुका बाबाको खोकिलोमा सुतेकी छोरी बाबालाई खोलामा जलाएको देखेर तपाईँ हामीप्रति प्रतिकार गर्न आएकी हो। तर के गर्नु, जीवित भए पनि हामी किन पोल्थ्यौँ र? दैवले हरेपछि हामी कसको के लाग्छ र? बिचरा यो निर्दोष बालिकाको के दोष? ऊ आफ्नै बाबा खोज्दै आई। त्यो हरेक बच्चाको बुवाप्रतिको माया र समर्पण हो। उसलाई न कुट्न सकिन्छ न सम्झाउन। मेरो आफ्नै छातीमा त भक्कानो छुटिरहेको छ। 30औं वर्षसम्म सँगै सँगै मेलापात गरेको, गोठाला गएको, एउटै ओछ्यानमा अँगालो मारेर सुतेको मेरो मन त थामिएको छैन भने यो बच्चाको मन कसरी थामिएला? अर्जुन काकाको यो कुरा सुनेर मलामीहरूको अनुहार आकाशबाट पानी चुइनै लागे झैँ कालो भए। मेरा गलामा मुसारेर सालघारे हजुरबाले भन्नुभयो, के गर्छौ त नानी, तिम्रो कर्मै यस्तो रहेछ, टुहुरी बन्ने बिचरा। अस्ति मात्रै हो क्यारे धीर्जेले यिनको हात समाएर मेरो घरमा तोरीको बिउ छ कि भनेर आएको, तर आज यो संसारबाट बिचरा। उसको वाक्य पुरा नहुँदै गला अवरुद्ध भयो। केही मलामी र पुछार गरे बाले भने, अर्जुन छोरीलाई घर पुर्याएर आऊ बा, यिनलाई यहाँ राख्नु हुँदैन, केटाकेटी हो, डराएर सातो जान सक्छ। अर्जुन काकाले मलाई तान्दै लिएर उँभो लाग्नुभयो। बाबालाई जलाएको आगोलाई पानी र ढुङ्गाले हानेर निभाउन चाहन्थे, तर मलाई अर्जुन काकाले समाएर जान दिनु भएन। काकाबाट छुट्न खोज्दै थिएँ। ठुलो बाबा, आगो मारेर बाबालाई बचाउनुहोस् न, उहाँलाई पोलिसक्यो। मेरो बुवालाई यति ठुलो आगोले पोल्दा कति दुखिसक्यो, बचाउनु न ठुलो बुवा, बचाउनु। मेरो बाल तोते बोली सुनेर ठुलो बुवा क्वार क्वार रुनुभयो। खै को को हुन् उहाँलाई समाएर सम्झाउँदै थिए। अर्जुन काकाको हातबाट फुत्कन खोज्दै थिएँ म। काका, बुवालाई आगोबाट निकाल्नु न, आगोले जलाएर मार्नै आँट्यो, बचाउनु न काका, बचाउनु। तर के बचाउनु, मेरा बा अकालमा मरेकाले जलाएका रहेछन्। मलाई काकाले जबरजस्ती बोकेर घर लानुभयो। म धेरै रोएकाले थाकेको छु क्यार, कतिखेर निदाएँ पत्तै भएन। बीएससी नर्सिङको परीक्षामा कलेज टप गरेकाले पुरस्कार थाप्न हिजो काठमाडौँ थिएँ, तर आज बिहान यहाँ आइपुगेको हुँ। हरिबोधनी एकादशीमा फुल तार्न त जसरी भए पनि आउनुपर्छ है नानी, आमाले भन्नुभएको थियो। न त बाबाको नाममा फुल तार्ने हो भन्नुभएकाले मेरो मनले नआउन कहाँ मान्थ्यो र। हरिबोधनी एकादशीको दिन सामरी खोला दोभान र त्रिशुली नदी किनारमै रहेको मन्दिरमा भक्तालुहरूको ठूलो चहल पहल थियो। म मन्दिर छेक्नका लागि त्रिशुली नदी किनारबाट उठाएको पर्खालमा बसेर हेर्छु र सम्झन्छु 20 वर्ष अघिको घटना हो। यही खोलाको किनारै किनार हो। बुवाको हातमा अठ्याएर घर गएका दिनहरू। धेरै साँझ औ औ भनेर यही मन्दिरबाट कोही मान्छे कराउँथ्यो। म डरले बुवाको अँगालोमा घुस्रिएर भन्थेँ, बाबा त्यो कराउने को हो? यो राति किन कराएको? भूत कराएको हो बाबा। छोरी, यहाँ एउटा पागल मान्छे बस्छ। ऊ युवक जस्तो छ, तर बोलाउँदा न केही बताउँछ न बोल्छ। केही दियो भने हात थापेर खान्छ। बिचरा कहाँबाट आएको हो? हिजो त्रिशुलीको किनारमा गाई चराउन गएको थिएँ। उसले भुँडी देखिने झुत्रो सर्ट लगाएको रहेछ। साह्रै दया जाग्यो र तिम्रो मामाले पोहोर मलेसियाबाट ल्याइदिएको ज्याकेट पनि थियो, त्यही दिएँ। किन दिएको त बाबा? तपाईँ के लगाउनुहुन्छ त बाबा? मैले नदिनु पनि भन्दा बाबाले भन्नुभयो, म होस भएकै छु, मेरा अरू पनि लुगा छन्, तर उसलाई त कसले दिन्छ र? ऊ जाडोले लुक लुक कामिरहेको थियो। उसको त्यो दयनीय अवस्था देखेर म थाम्न सकिनँ र लगाइरहेको ज्याकेट दिएँ। त्यो दिएर पनि मेरो मन कति खुसी भइरहेको छ छोरी। असारको दिन हुनुपर्छ। मन्दिरको उत्तरपट्टि रहेको त्यो अग्लो आँपको रुख छ नि, त्यसमा चढेर बाबाले आँप हल्लाउँदा म ठगको फेरमा जम्मा पारेर बटुल्थेँ। गाई चराउन जाँदा त्रिशुली नदीको घुमाउने दहमा माथिबाट ढुङ्गा हानेर छ्याप्ल्याङ छ्याप्ल्याङ बनाउँथ्यौँ। तर आज त्यही दहको माथिबाट फलामको लट्ठा हालेर पानीको पाइप लट्ठामा बाँधी फार्म र त्यसमाथिका बासिन्दाहरूले लगेका रहेछन्। आज त्यही घटना सम्झिएर बायाँ हातले समाएका ससाना ढुङ्गाहरू त्रिशुलीको नदीमा फ्याँक्दै नदी पारी हेरिरहेको छु। नदीमा हानेका ढुङ्गाहरू पानीमा छ्याप्ल्याङ्ग गर्दै थोपाहरू पर पर उछिटिन्छन्। पारीपट्टि पानी तान्नमा फार्मले बनाएको नदीको छेउमै टिनले छाएको सानो कटेरो देखिन्छ। त्यही माथि डिलमा अग्ला अग्ला सिमलका रुखहरू हरियै ठडिएका छन्। त्योभन्दा माथिसम्म फाँटमा एउटा ठुलो घर र अरू टहराहरू देखिन्छन्। दक्षिणपट्टि लिचीका लहरे रुखहरू प्रष्टै देखिरहेको छु। तर पनि मेरो मनमा बाबालाई जलाएको सामरी खोलाको दोभान नजिकै गइरहेको छ, जुन आजभन्दा 20 वर्ष अघि मेरा बुवालाई गाउँलेहरूले यहीँ जलाएका थिए। ए छोरी, यता आऊ न बा, एकहोरो के गरिरहेको? मैले आमालाई देखाएँ। आमाको अनुहार त्रिशुलीको घुमाउने दहको पानी झैँ निलो भयो। आऊ छोरी, यहाँ आऊ। अरूले टाङ्दै गरेको फुलको लट्ठा समाएर सघाऊ, उसमा तिम्रो बुवाको आत्माले शान्ति पाओस्। म बाबियाको डोरीमा उनेको सयपत्री फुल तान्न डोरी छोड्दै गएँ। अरू मानिसहरू पनि तान्दै थिए। त्रिशुली पारी सरकारी फार्मको डिलमा लहरे उभिएका मौवाका फेदमा बाँधेर फुलको डोरी नदी वारपार टाँगियो। आमाले थुन्सेमा रहेका सयपत्री थुङ्गा फुलहरू नदीमा बगाउँदै भन्नु, छोरी आऊ, आफ्नो बाबाको सम्झनाका लागि केही थुङ्गा फुलहरू त्रिशुली नदीमा बगाएर चिर शान्तिको कामना गर। यही नदीमा उहाँको अन्तिम दाह संस्कार गरिएको हो। मैले थुन्चेमा रहेका बाँकी फुलहरूबाट सबैभन्दा ठुलो एउटा फुलको थुङ्गा निकालेँ र अरू फुलहरू नदीमा बगाइदिएँ। त्यो फुललाई मैले ओढेको सलको धागो तानेर फेदमा बाँधेँ। आमालाई बायाँ हातले समाएर तान्दै बाबालाई जलाएको ठाउँ नजिक पुर्याएर भने, आमा, मेरो बाबालाई जलाएको ठाउँ यही हो। त्यतिखेर नदी पारी मौवाको टुप्पोमा बसेका रुपीहरू च्याउ च्याउ र च्यु च्यु कराए, जहाँ मेरा बुवालाई जलाउँदा पनि कराएका थिए। ती रुपी जीवित नभए पनि कराउने सायद अरू रुपी थिए होलान्। यी मेरा आँखा साक्षी छन्। त्रिशुलीको पानी बगे जस्तै आँसुको खोला बगेको थियो। ती मेरा आँसु मिसिएर त्रिशुली नदी निलै बगे झैँ लागेको थियो। म यो उमेरसम्म मेरा बाबाको नाममा न केही गर्न सकेँ न बिर्सन र आमालाई भने, आमा, आज बाबाको सम्झनामा आमा छोरी भएर एक थुङ्गा फुल चढाएर मन हलुको पारौँ। आमा र मैले एक थुङ्गा फुल समाएर 20 वर्ष अघि बुवाको लागि बनाएको चित्ता मुनिको बालुवामा गाड्यौँ र घरतिर फर्केर जम्ला हात गऱ्यौँ।